नयाँ सोच, नयाँ विचार जिन्दाबाद।
निकाल्नु।
विनय तामाङ जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। छिरिङ दाहाल जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। छिरिङ दाहाल जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। पहाडमा शान्ति चाहियो। चाहियो, चाहियो। पहाडमा शान्ति चाहियो। चाहियो, चाहियो। पहाडमा विकास चाहियो। चाहियो, चाहियो। पहाडमा विकास चाहियो। चाहियो, चाहियो।
स्वर्गीय टाँसी भुटिया भुटान सोनादा से ही है, उनका स्मारक पे श्रीमती छिरिङ दाहाल लामा शहीद को नमन करते हुए आप देख सकते हैं।
Attention, attention, silence please, silence please.
सम्पूर्ण हाम्रा विमल खेमाका समर्थकहरूलाई हामी यहाँबाट सूचित गर्न चाहन्छौँ र होइन नि, विनय खेमाका सम्पूर्ण हाम्रा र सबैलाई हामी यस रैलीमा स्वागत जनाउँदै विशेष हामी यहाँ सानो एउटा पथसभा गर्न लागिरहेछौँ र विशेष हाम्रा खरसाङ कन्स्टिट्युन्सीका हाम्रा प्रार्थी हाम्रा म्याम छिरिङ दाहाल म्याम यहाँ तपाईँ हामीहरू समक्ष उपस्थित हुनुभएको छ र विशेष आजको यस पथसभालाई गर्नुभन्दा अघि हामीलाई यस सभामा सभामा सभापतिको खाँचो हुन जान्छ र यसैले सोनादा पश्चिम समष्टिका हाम्रा स्थायी सभापति श्रीमान सोना तामाङज्यूलाई हामी आजका सभाका सभापति चयन गर्दछौँ।
यस प्रस्तावलाई म आन्तरिक हृदयबाट समर्थन जनाउँदछु।
र विशेष हामी धेरै लामो यस सभालाई लम्बाउने छैनौँ र सर्वप्रथम हामी यस आजको यस पथसभामा हामीले स्वागत भाषणको निम्ति हाम्रा सोनादा पश्चिम समष्टिका सहसचिव थिरे लामाज्यूलाई आफ्नो स्वागत भाषण राखिदिने म यहाँबाट अनुरोध गर्दछु।
सम्माननीय सभाध्यक्ष महोदय र कृपया सिटी नबजाइदिने म यहाँबाट विनम्र अनुरोध गर्छु। यो हाम्रो पथसभा हो र अनुशासन हाम्रो प्रमुख विषय हो र यहाँहरूलाई म विनम्र अनुरोध गर्छु, कृपया यो सभा अवधिमा कसैले पनि सिटी नफुकिदिने। र आजको यस सभामा म स्वागत भाषणको निम्ति यहाँ उभिएको छु र हाम्रा सम्माननीय उम्मेद्वार श्रीमती छिरिङ लामा दाहालज्यू हामी समक्ष आज यस सोनादाको धरतीमा भोट माग्न आएका छौँ र उहाँलाई हामी सोनादावासीको तर्फबाट मोरी मोरी धन्यवाद टक्राउँदै अग्रिम शुभकामना पनि व्यक्त गर्दछौँ। आज भोटको बजार छ, हामी यहाँ भोट माग्न आएको र आज हामी हकको साथमा भोट माग्न सक्छौँ, किनभने पहाडमा विकास भएको छ। आज हामी हकको साथमा भोट माग्न सक्छौँ, किनभने पहाडका शैक्षिक हाम्रा युवा भाइ बहिनीले नोकरी पाएको छ। आज हामी भोट माग्न सक्छौँ, किनभने पहाडमा सबभन्दा ठुलो शान्ति स्थापना भएको छ। यही हकले पनि हामी भोट माग्न सक्छौँ। र हामी यहाँ आज यो आउँदो विधानसभा चुनावलाई मध्यनजरमा राखेर एउटा कुरो हामीले विशेष ध्यान दिन पर्छ। अब पहाडमा क्षेत्रीय पार्टी बाँच्न पर्छ। पहाडमा क्षेत्रीय पार्टी बाँचेन भने तपाई हाम्रो क्षेत्रीय मुद्दा हराएर जान्छ। त्यसले गर्दाखेरि यहाँ आज यस जनभेलामा सम्पूर्ण जनता जनार्दनलाई हामी अनुरोध गर्छौँ, हामीलाई यसपालि श्रीमती छिरिङ दाहालज्यूलाई विपुल मत दिएर भोट जिताइदिनु हुन हामी विनम्र अनुरोध गर्छौँ। हामी यो पनि अनुरोध गर्छौँ, तपाईहरूले हाम्रो गाउँघरका भएका छरछिमेकीलाई पनि यस सम्बन्धी हाम्रा उम्मेद्वार सम्बन्धी तपाईहरूले पनि सम्झाइ बुझाइ उहाँलाई पनि भोट हाल्ने सम्भव बनाउने तपाईहरूको पनि जिम्मेवारी रहेको छ। र हामी आशा गर्छौँ आउँदो दिनमा हाम्रो विजय निश्चित छ। र पहाडमा अरू अरू पार्टीहरू पनि छन्, चौकी बिनाको टेबल पनि छ, प्लास्टिकको कमलको फुल पनि छ। यहाँबाट जोगिनुपर्छ, एप्रिल फुल र प्लास्टिकको कमलको फुलसँग जोगिनुपर्छ है, नभए फेरि पहिलेकै जस्तो हुन्छ। त्यसले गर्दाखेरि म अनुरोध गर्छु यहाँहरूलाई, भावी सन्तानको लागि यदि तपाईलाई उज्जवल भविष्य चाहिन्छ भने सिटीको चिन्हमा भोट दिएर हाम्रो उम्मेद्वारलाई विजयी बनाउनुहुन्छ भन्ने म यहाँबाट वक्तव्य राख्दै तपाईहरूबाट म बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा अघि म एउटा स्लोगान गर्छु, तपाईहरूले त्यो स्लोगान तपाईहरूले जोड साथ तपाईहरूले मलाई समर्थन गर्नुहुन्छ होला भन्ने म आशा राख्छु। आफ्नै घर आफ्नै भर, जय गोर्खा, फेरि पनि जय गोर्खा, नारी शक्ति जिन्दाबाद, नारी शक्ति जिन्दाबाद, युवा शक्ति जिन्दाबाद। र हाम्रो सुयोग्य 4 नम्बरमा सिटीको चिन्हमा भोट दिएर विजय तुल्याउनुहुन्छ भन्ने आशा र भरोसा साट्दै यो मेरो छोटो स्वागत भाषणलाई यही समाप्त गर्दछु। धन्यवाद।
पक्षबाट उहाँलाई स्वागत जनाउँदै विशेष यो तपाईहरूको सामुन्ने उहाँ उपस्थित भइसकेपछि आज तपाईहरूलाई उहाँकोबाट, उहाँको मुखबिन्दुबाट तपाईहरूलाई आउने 17 तारिकको दिन कस्तो प्रकारले हामीले आफ्नो पार्टी अनि उहाँलाई यो सिटीको चिन्हमा भोट हालेर उहाँलाई भारी मात्राले विजय तुल्याउनु पर्ने यस बिचमा उहाँ।
आज सोनादा पेचोङ समष्टि अन्तर्गत राखिएको यस चुनावी पथसभाका सभाध्यक्ष महोदय, साथै सम्पूर्ण हाम्रा पार्टीका नेतृत्वगण र यहाँ उपस्थित नयाँ सोच र नयाँ विचारलाई आत्मसात गरेर पहाडको विकास, पहाडको उन्नति, शान्ति र छोराछोरीको रोजगारको निम्ति आज सडकमा बिहानैदेखि कुरेर बस्नुहुने, यस्तो घाममा पनि हर्ष उल्लासको साथमा नाच्दै गाउँदै र्यालीमा भाग लिने सम्पूर्ण मेरो सन्तानलाई मेरो जय गोर्खा, जय गोर्खा। र विशेष अब चुनावको माहौलमा भन्नै पर्ने, क्यान्डिडेटले बोल्नै पर्ने बाध्यता, ड्युटी, त्यसैले म यहाँ मेरो एउटा सानो भूमिका मात्रै निभाएको हो।
हाम्रो नयाँ सोच नयाँ विचारको नेतृत्वले भन्छ, बोल्नु होइन, बोलेर होइन, अब काम गरेर कर्मलाई हामीले साथ दिनुपर्छ। भाषण होइन, हाम्रो जनतालाई अब रासन दिन सक्नुपर्छ। भाषण होइन, अब हाम्रो जनतालाई रासन चाहिएको छ। र अब म खरसाङको मैदानमा उत्रेकी एउटी नारी, एउटी आमा, आज यो छिरिङ लामा दाहाललाई हराउनको निम्ति भारत वर्षभरिको हेभी वेट नेताहरू खरसाङमा उत्रिँदैछ भनेपछि छिरिङ दाहालको वेट कति रहेछ भनेर तपाईहरूले अनुमान लगाउन सक्नुहुन्छ। र म भन्छु, भोलिको दिनमा खरसाङमा हेभी हेभी वेटका आउँदैछन् भन्ने आज मैले पत्रिकामा पढेको थिएँ बिहान न्युज पेपरमा। हो, उहाँहरू साँच्चै नै हेभी हेभी वेटका हुन्। 100 किलो भन्दा कम्ती छैन एक एकजना मान्छे खाएर पुष्टिएर जनतालाई भोकै राखेर 100 किलो भन्दा कम्ती छैन एक एकवटा नेता। एक एकवटा हात सन्नी देओलको 2.5 किलो हात भन्छ, उनीहरूको पाखुरा 5-5 किलोको छ, कसिएको छ। टाउको त झन् हजुरहरू हो, उनीहरूको टाउको त झन् 20 किलोको छ, 20 किलो। 20 किलोको टाउको भित्र हामीलाई इस भन्ने मानसिकता छ। 20 किलोको टाउको भित्र गोर्खालाई इस भन्ने मानसिकता छ। त्यसैले खरसाङको जनताले अब यिनीहरूलाई टाई टाई फिस भन्नुपर्छ, टाई टाई फिस भन्नुपर्छ। मसँग राष्ट्रिय हेभी वेटका नेताहरू छैनन्, बुद्धिजीवी छैनन्, राष्ट्रिय पार्टीको झन्डा छैन। किनभने हामी त आफ्नै घरलाई, आफ्नै परिवारलाई, आफ्नो सन्तानलाई, डाँडा काँडा र देवी देउरालीलाई माया गर्ने पार्टी हो। आफ्नो घर आफ्नो भर। हामीलाई खरसाङको छिरिङ लामा दाहाल अनित थापाको क्यान्डिडेटलाई हेभी वेटको नेता होइन, खरसाङवासीको माया चाहिएको छ, खरसाङवासीको आशीर्वाद चाहिएको छ। र आजको जनभेलाले म जहाँ जहाँ जान्छु मानिसहरूको समर्थनले, उहाँहरूको सहभागिताले म आश्वस्त छु, मलाई यसपालि खरसाङको जनताले साँच्चै नै मनले, हृदयले र मस्तिष्कले यसपालि मलाई आशीर्वाद दिनुहुन्छ र काम गर्ने मौका दिनुहुन्छ भन्ने म विश्वस्त छु। र दिदीभाइ, दिदीबहिनी, दाजुभाइहरू, यो चुनाव त हजुरहरूले धेरै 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 देखिसक्नु भएको छ। धेरै धेरै पार्टीलाई, नेसनल पार्टीदेखिको लिएर यहाँको क्षेत्रीय पार्टीहरूलाई जिताएर दिल्ली पठाउनु भयो, कलकत्ता पठाउनु भयो, लालकोठी पठाउनु भयो। तर आज हाम्रो पहाडको दुःख कष्ट, बेरोजगार, पट्टा, राष्ट्रिय चिनारी यो जितेकोहरूले किन बुझाउनु नसकेको दिल्ली र कलकत्तालाई? भोट त माग्छ जातिको नाममा, माटोको नाममा, तर यो कुरो दिल्ली र कलकत्तालाई किन बुझाउनु सक्दैन? म त अचम्भित छु कि यहाँको लाटाहरू जाँदैछ र दिल्ली चाहिँ सबै बहिराहरू छ हौ। यहाँकोले बोल्नु जान्दैन, त्यहाँकोले सुन्नु सक्दैन, यही त भएको होला नि त। त्यसैले गर्दा यो पालिको भोट अत्यन्तै महत्त्वपूर्ण छ। हुनु त तपाईँहरू सबैले फल्नालाई भोट हाल्छु भनेर मन बनाइसक्नु भएको छ होला, तर म तपाईँहरूलाई विनम्रताको साथ भन्छु, म तपाईँहरूलाई खालि भोट माग्नु आएको होइन। मेरो जाति आज शहीदहरू जुन अघि पनि शहीद वेदीमा मैले मेरो शिर झुकाएँ, हरेक शहीद वेदीमा गएर जहाँ जहाँ भेट्दैछु त्यहाँ मैले आशीर्वाद माग्दैछु। हरेक शहीदलाई म भन्दैछु, तपाईँहरूको त्याग र बलिदानको आजसम्म नेताहरूले चौकीको फाइदाको लागि मात्रै प्रयोग गरेको छ भने म यसपालि तपाईँहरूले दिएको त्याग र बलिदानको हिसाब किताब गरेर ल्याउँछु। मलाई आशीर्वाद दिनुहोस्, मलाई आशीर्वाद दिनुहोस्, मलाई आशीर्वाद दिनुहोस् भनेर मैले हरेक ठाउँमा गएर शहीदहरूलाई माफी पनि माग्दै आशीर्वाद पनि माग्दैछु दाजुभाइ दिदीबहिनीहरू। तर तपाईहरुलाई म भोट मात्रै माग्नु आएको होइन। भोटको बजारमा अनेकौं पार्टी, अनेकौं नेताहरू तपाईले देख्नुहुन्छ। नेता मात्र होइन, क्रेता पनि देख्नुहुन्छ, विक्रेता पनि देख्नुहुन्छ। तर म आज भोट मात्रै माग्नु आएको होइन। आज तपाईहरुको भोट पाएपछि एक एकवटा भोट तपाईहरुले यो घाममा उभिएको हरेक क्षण हरेक पल 17 तारिक भोट हाल्नु जाँदा एक एकवटा तपाईहरुले मलाई दिएको समयको प्रत्येक क्षण प्रत्येक पललाई म ऋण चुकाएको हुनेछु, पहाडको निम्ति काम गरेको हुनेछु। जातिको उन्नति र विकास सँगसँगै जातिलाई यस देशको पक्का भारतीय नागरिक हो भन्ने ठप्पा लिएर आएको हुन्छु। यो तपाईहरुलाई आज मेरो व्रतको दिनमा मेरो कमिटमेन्ट तपाईहरुलाई। सलमान खानले जब मैं कमिटमेन्ट करता हूँ तो किसी का सुनता नहीं भनेर भन्दा त मजा लाग्छ हैन। आज छिरिङ दाहालले महाकाल बाबाको कसम खाएर भन्दैन, गुम्बा मस्जिदको कसम खाएर, चर्चको कसम खाएर भन्दैन, म मेरै आफ्नै कसम खाएर म भन्दैछु, आज म मैदानमा उत्रेको छु त केवल मेरो भाइ बहिनीको रोजगारको लागि, यहाँको हरेक नागरिकको, हाम्रो सन्तानको घडेरी आफ्नो नाममा हुनुपर्छ। हाम्रो यहाँको प्रत्येक सन्तान यो ठाउँको आफै मालिक हुनुपर्छ र राष्ट्रिय स्तरमा, राष्ट्रिय सिनारियोमा हामी भारतको एक नम्बर नागरिक हो भनेर राष्ट्रिय चिनारी हामीले ल्याउनु पर्छ। त्यसैको लागि म कमिटेड छु। मेरो कमिटमेन्ट जनतालाई यही हो। अब म छोटोमा भन्छु, म एक्लैले गोली खेलेर जित्ने कुरा छैन। यहाँ यो एउटा टिम वर्क हो। बुटपट्टि मैले कसेको छु। जनताले, मेरो सम्पूर्ण बिजनेस कम्युनिटीले, यहाँको भोटे लाप्चे नेपाली हामी सबै गोर्खाली, मडवारी बिहारी नेपाली हामी सबै गोर्खाली, हामी सबै एउटा टिम भएर खेलौँ। गोली पास गरिदिनुहोस्, मैले बुटपट्टि कसेको छु, विधानसभाको भित्र मलाई छिराइदिनुहोस्। त्यसपछि विधानसभामा मेरो जाति र मेरो माटोको हक र अधिकारको लागि कसरी गोल हाल्नु पर्ने किप्परसँगै भित्र पसाइदिएको हुन्छु, गोल पोस्ट भित्र पसाइदिएको हुन्छु। र सिल्ड मेरो जातिको हितको निम्ति, मेरो माटोको हितको निम्ति, सम्पूर्ण कम्युनिटीको निम्ति, सम्पूर्ण पार्टीको निम्ति, सम्पूर्ण जातिको निम्ति सिल्ड ल्याएको हुन्छु। यो भरोसा राख्नुहोस्। 4 तारिक 4 नम्बरमा, 17 तारिक 4 नम्बरमा सिटी छ। दाजुभाइ दिदीबहिनी हो, अघि यहाँ ऊ सिटी बज्दैछ, गाडी यहाँ जाम हुँदा पनि सिटी बजाएर यहाँ पुलिस दाजुभाइहरूले सिटी फुक्दै क्लियर गरे नि होइन। त्यसैले गर्दा आज पहाडमा रोजगारको बाटो ट्राफिक बन्द भएको छ, यहाँ पर्जापट्टाको ट्राफिक बन्द भएको छ, यहाँ डेभलपमेन्टको ट्राफिक बन्द भएको छ। त्यसैले यो पहाडको सबै ट्राफिक खोल्नको लागि 17 तारिकको दिन 4 नम्बरमा सिटी दबाउनुहोस्। सिटीले जित्ने बित्तिकै traffic clear, no tension, no tension. अब पहाडले स्वाभिमानसँग आफ्नो माटोमा जिउन सक्नुपर्छ, पलायन होइन। अब सबै स्वाभिमानसित हाम्रो पढेको भाइ बहिनीले यहीँ रोजगार पाउनुपर्छ। र यो सोनादाको कुरा गर्दा यहाँ एउटा ब्लक अफिस हुनुपर्छ भनेर हाम्रो मेनिफेस्टोमा लेखेको छ। बिडिओको लागि तपाईहरू सुकिया पोखरी जानुपर्छ, नो नो। अब सोनादा पच्याङ समष्टिमा बिडिओ अफिस भएको हुनुपर्छ। यहाँ जुन प्रकारले कन्जस्टेड घरहरू हुँदै देखिरहेको छु, यसको निम्ति कुनै आपद विपद सङ्कटको समयमा हामीलाई चाहिने फायर ब्रिगेड सोनादामा हुनुपर्छ। यो हाम्रो पार्टीको टेक छ। यसैले छिरिङ दाहाललाई मन पर्दैन भने पनि अनि के मन पर्छ, कालो अनुहार छ है, अमित थापालाई पनि मन पर्दैन भने पनि तपाईहरूको सोनादा पच्याङको समृद्धिको लागि, विकासको लागि, नानीहरूको रोजगारको लागि, तपाईहरूको पर्चापट्टाको लागि हामीले गर्दै गरेको कामलाई रुचाएर सम्पूर्ण पार्टीका नेतृत्वहरूले, समर्थकहरूले यसपालि सिटी बजाइदिनुहोस् भन्दै र यहाँको क्लियर गरिदिनुहोस्, यहाँको जति पनि ट्राफिक छ क्लियर गरिदिने अनुरोध गर्दै मेरो भनाइ शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय हिन्द, जय भारत।
र विशेष यस पदसभाको हामी अन्ततिर आइपुगेका छौँ र विशेष हामी बगानवासीले धेरै नै सोच्ने समय आएको छ, किनभने आजसम्म हामी एउटा किरायमा बसेको व्यक्ति, एउटा किरायमा बसेको।
साथै हामीले धेरै वर्षदेखि भोट हाल्दै आए तापनि जनताको माग, जनताको इच्छा आकांक्षा पुरा भएको छैन। हामीलाई 86देखि नै हेऱ्यो भनेदेखिलाई हामीले धेरैवटा आन्दोलन गरेर आयौँ, तर हाम्रो योगदान, हाम्रो शहीदहरूको जुन चाहिँ योगदान 86मा 1200 शहीद भएको छ। सँगसँगै 2007देखि 2017सम्म आइपुग्दा 13 जना हाम्रो शहीदहरू बनेका छन्। धेरैवटा हाम्रो आमा बाउहरूले छोराछोरी गुमाएको छन्। उहाँहरूको बलिदानको केही किम्मत भएको छैन। अनि हामीलाई लाग्छ हाम्रो नेताहरूले हामीलाई भोटको बजारमा मात्रै गोर्खाल्यान्डको कुरा गरेर हामीलाई षड्यन्त्र गरेर हाम्रो भोट माग्ने काम गर्छ, अनि भोट सकेपछि हामीलाई ठेङ्गा देखाएर हाम्रो कामहरू केही गर्दैनन्। त्यस कारणले गर्दा अब यो पहाडमा गुल्चे खेल्नु दिनु हुँदैन नेताहरूलाई। र गुल्चे खेल्ने क्रममा यही सोच राखेर नयाँ सोच नयाँ विचारको हाम्रो सिम्बल सिटी छ र सिटी चाहिँ हामीले बजाउनु पर्छ। जति पनि यो पहाडमा रफ प्लेयरहरूलाई चाहिँ यहाँबाट रेड कार्ड देखाएर निकाल्नु पर्छ। दाजुभाइ दिदीबहिनी हो, रेड कार्ड निकालेर निकाल्नु पर्छ। यो पहाडबाट जरैसँग उखालेर खेद्नुपर्छ। अनि कतिवटा राष्ट्रिय पार्टीहरू जो चाहिँ यस पहाडी भेगमा आएर सङ्गठन विस्तार गर्दै लाँदैछ, 2009देखि हेभीवेट च्याम्पियनहरू ल्याएर हामीले भोट 3-3 पल्ट जितायौँ। 13 वर्षसम्म गोर्खाल्यान्डको नाममा भोट लगेर गयो, तर आजको दिनसम्म चारानाको एउटा काम पनि गरेको छैन। त्यस्तो नेताहरूले फेरि अहिले 2021को यो एउटा विधानसभा चुनावमा हाम्रै खरसाङको आँगनमा आएर 11वटा जात गोष्ठी नेपालको भनेर हामीलाई लान्छना लाउँछ। र यस्तोहरूलाई तपाईँ हामीले कुनै हालतमा भोट दिनु हुँदैन, किनभनेदेखिलाई उहाँहरूले एउटा हामीलाई सपना मात्रै देखाएर जान्छ। 2014मा पनि सपना नै देखाएर गएको थियो, 2019मा पनि सपनै दिएको छ। र त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी नम्र निवेदन गर्छौँ, हामी तपाईँहरूको जुन चाहिँ एउटा नयाँ सोच नयाँ विचारमा जुन चाहिँ क्रियाकलापहरू गरिरहेका छन्, जनताले स्पष्ट रूपमा देखिसकेका छन्। र तपाईँहरूले आँखा खोलेर कान खोलेर राम्रोसँगले चिन्तन मनन गरेर यसपालिको विधानसभाको जुन चाहिँ यो चुनाव हुँदैछ, तिनैवटा हाम्रो थुम्कामा, कालिम्पोङ, दार्जिलिङ अनि हाम्रो खरसाङमा हाम्रो उम्मेदवारहरूलाई विजय तुल्याइदिनुहोस् भन्ने आग्रह गर्दै, विशेष अब हाम्रो यो जुन चाहिँ चुनावकै क्रममा हाम्रो प्रार्थीलाई हामी डाँडागाउँ हुँदै ग्यारेज लाइन भएर हामी तल्लो पच्याङ एरियामा उहाँलाई चुनाव प्रचारको निम्ति लाँदैछौँ। र जति पनि हाम्रो।